यति बेला आशिका तामाङले राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा आएर उहाँले घन्टी बजाइराख्नु भएको छ र धादिङ क्षेत्र नम्बर 1बाट उहाँले चुनावका लागि टिकट पाउनु भएको छ, उहाँ पक्का हुनुभएको छ। त्यस कारणले गर्दा नि उहाँलाई चाहिँ जुन विरोध गरिरहेको देख्यौँ, तपाईँहरूले देख्न सक्नुहुनेछ, हामीले देखाइरहेका छौँ।
रासपा काठमाडौँ 2बाट टिकट पाए सँगै चाहिँ घन्टी फन्दै रासपा आएर रासपाको घण्टीघरमा आएर घन्टी बजाउँदै हुनुहुन्छ राजु पाण्डे। यति बेला देख्न सकिन्छ दर्शकबिन, काठमाडौँ 3 नम्बर क्षेत्रबाट दर्शकबिन।
को कारणले गर्दा हामी अभिभावकलाई साथ सपोर्ट दिन आएको।
दिदी, के छ तपाईँलाई दबाब आइरहेको छ नि चुनावमा नलड्नका लागि, के भन्नुहुन्छ?
सधैँ रोडमा हुँदैन सधैँ।
हजुर,
तपाईँलाई दबाब आइरहेछ नि चुनावमा नलड्नका लागि?
त्यो उहाँहरूले माया गर्नुभएको हो। म चाहिँ समाजसेवी नै भएर बसोस् भन्ने उहाँहरूको चाहना थियो।
हजुर,
तर कस्तो भन्दाखेरि जो चाहिँ देख्नुभयो नि यस्तो घाइते भाइ बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि आवाज उठाउने कोही त हुनु पर्यो नि सदनमा भनेर चाहिँ म चाहिँ स्वतन्त्र भन्दा पनि अब स्वतन्त्र पार्टीबाटै जाउँ भनेर चाहिँ घन्टी चिन्ह लिएरै नै अगाडि बढौँ भनेर चाहिँ अनि हामी चाहिँ सरसल्लाह गरेर नै आएको हो।
ओ आयुष, आयुष,
अब यहाँ विवादहरू भयो भाइ, अब यस्तो गर्नु
के छ तपाईँलाई चाहिँ खासमा किन हो त यही अगाडि नै अपमान भयो नि त तपाईँमाथि त?
अलिकति जान त आउनु।
अपमान होइन, त्यो उहाँहरू पार्टीभित्र चाहिँ उहाँहरूको कोअर्डिनेसन नमिलेर अब आक्रोश व्यक्त गर्नुभयो।
किन टिकट नपाउनेहरूले आक्रोश व्यक्त गरेका हुन्?
मप्रति त उहाँहरू होइन, उहाँहरू त मेरो आफ्नै दाजुभाइहरू हो होइन।
हजुर,
अनि त्यसपछि गएर उहाँहरूले भित्रभित्र अब त्यो जो पार्टीको जुनमा हुनुहुन्थ्यो सभापति उपसभापतिहरू जो जो हुनुहुन्छ नि, उहाँहरूले यो कुरा चाहिँ ब्यालेन्समा लानु पर्थ्यो क्या होइन। त्यो भित्रभित्रको खिचातानी चाहिँ अब पोख्नु भएको उहाँले, मप्रति त होइन, मप्रति त होइन नि त तपाईँहरूले के
भनेपछि जेनजीका घाइतेहरू हुनुहुन्छ होइन
दिदीप्रति होइन गुनासो, उहाँहरूको पार्टीप्रति गुनासो हो।
होइन
हाम्रो दिदीलाई हामीले घाइतेको तर्फबाट स्वतन्त्र रूपमा चाहिँ अभिभावक मानेर उहाँलाई सधैँ हामी त रोडमा बसेर खबरदारी गर्ने छँदैछ नि हामी घाइतेहरू, तर हाम्रो अभिभावक जसरी उहाँ 23 र 24 पछाडिको घटना पछाडि, आन्दोलन पछाडि उहाँ देवी लक्ष्मीको रूप र देवी दुर्गाको रूपमा हामीलाई साथ सपोर्ट गर्नुभएको थियो नि घाइतेहरूलाई, आर्थिक रूपमा होस् अथवा फिजिकल रूपमा आएर गर्नुभएको थियो। त्यो भएको कारणले गर्दा उहाँ सदनमा गएर हाम्रो आवाज उठाउँछ भन्ने विश्वासले उहाँलाई यो ठाउँबाट होइन, सबै पार्टीभित्र पनि सबैजना नराम्रो हुन्छ भन्ने पनि छैन नि त, राम्रो मान्छे पनि हुन्छ नि। हामीले राम्रो मान्छेलाई साथ सपोर्ट गरेर समर्थन गरेर अगाडि बढाउने हो नि त। यो वैकल्पिक शक्तिको एउटा पार्टीको त्यसमा पनि दिदी गएर हाम्रो आवाज उठाउँछ भन्ने एउटा विश्वासले उहाँलाई यहाँबाट सबैको छलफलमा एउटा स्वतन्त्र रूपमा यहाँ उहाँ अभिभावक बनाएर यहाँ पठाएको हो नि त। तर उहाँहरूको
तपाईँ जेनजीहरूले चाहिँ उठ्न आग्रह गर्नुभएको हो?
हजुर हो, हामी स्वतन्त्र रूपमा सबै घाइतेहरूले मिलेर दिदी चाहिँ ल अब दिदीलाई पाउँछ भने त्यो पाउँछ भने हामी किन पछि हट्ने त? हामी एक त घाइतेहरूलाई धेरै पछाडि पारेको छौँ होइन, सँगसँगै त्यसपछि हाम्रो दिदीले अभिभावक मानेर हाम्रो आवाज उठाउँछ भने हामी विश्वास छौँ नि त, अरूमा भए पनि नभए पनि तर दिदीमा विश्वास छौँ। अब दिदी यो पार्टीमा के अरे पार्टीबाट उठेर उहाँले जितेर सदनमा गएर त हाम्रो लागि आवाजै उठाउँछ नि त, अरूको लागि त ठिक छ, हरेक राम्रो विषयमा देशव्यापी रूपमा चाहिँ आवाज
दिदी, म दिदीलाई थोरै सोध्छु।
अरूले बिर्से नि उहाँहरूको
उठाउनुहुन्छ के।
दिदी, तपाईँ आफै उठ्न चाहेको होइन, जेनजीहरूले तपाईँलाई उठ्नुपर्छ, तपाईँ संसदमा गएर उहाँहरूको पीडालाई बनाउन प्रस्तुत गर्नुपर्छ भनेर हो।
नितान्त यही कुरा हो भाइ, यही कुरा हो। पहिला चाहिँ उहाँहरूले स्वतन्त्रमै उठ्नुपर्छ, पार्टीमा नजाने भन्नुभएको थियो, अनि त्यही कुरा आएको थियो। तर कस्तो भन्दाखेरि चाहिँ अब एक्लै एक्लै चाहिँ अब धेरै आवाज सुनिँदैन होइन, आवाज दबाइन्छ। तपाईँ चाहिँ अब एउटा सङ्गठन हुन्छ त पार्टीभित्र त, सङ्गठनको रूपमा जानुभयो भने तपाईँलाई सहिलो हुन्छ भनेर यो हाम्रो जति पनि 2500 भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको नै आग्रहले चाहिँ म चाहिँ हामी निर्णयमा पुगेर आज चाहिँ टिकट लिएको भाइ।
भनेपछि के छ, अरू समूहले टिकट नपाउने भइसकेपछि चाहिँ के छ, उहाँहरूले विरोध गर्नुभएको हो?
ल हाम्रो घाइते साथीहरूलाई पनि सोध्नु न, उहाँहरूले पनि भन्नुहुन्छ ल यहाँ सुन्नु, दिदीलाई मात्रै होइन के, होइन विरोध होइन के, दिदीलाई सोध्नु न, दिदी हाम्रो घाइते साथीहरूलाई पनि सोध्नु न, उहाँले
होइन, ठिक छ, पालो आउँछ होला नि त, पालो आउँछ नि, अरूलाई नि सोध्छौँ नि, पालो आउँछ त।
यसरी बुझ्नुभयो हुन्छ, यसरी बुझ्नुभयो हुन्छ हजुरले।
दिदीलाई पेलेर भन्दा पनि।
अब एउटा सिलको सलाइले होइन, एउटा लट्ठीले सानो बल्ला होइन, हामी सम्पूर्ण घाइते चाहिँ एउटा अस्तिको आन्दोलनको प्रतिनिधि जिउँदो शहीद पनि हो। हामीले के चाहन्छौँ भन्दाखेरि त्यो यो सलाई चाहिँ देशभरि नै बलोस्। उहाँ यस्तो प्रतिनिधि हुनुहुन्छ कि उहाँ निष्पक्ष सबैजनाको ट्रस्ट भएको, उहाँले चाह्यो भने यो देशलाई नै बनाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो समर्थन छ र उहाँले प्रुभ गरेर पनि आउनु भएको छ कि हामीलाई कति सहयोग गर्नुभएको छ विगत दिनहरूमा। त्यही भएर हाम्रो विश्वास भनेको, हाम्रो होप भनेको आशिका तामाङ हो।
र त्यसको लागि हामीले समर्थन गरेको छ।
अनि जेनजी आन्दोलन नभए त आज यो चुनाव हुने यो जुन वातावरण चाहिँ बन्दैन नि त,
हजुरहरूले पनि पोजिटिभ न्युज फैलाइदिनु होला।
यहाँ सुन्नु, हेर्नुहोस्, उहाँ ब्यारिकेडमा झुन्डिने उहाँ घाइते दिपेन्द्र सर दिदी, उहाँ आफै पनि समर्थक गर्न आउनु भएको छ नि त।
त्यो त हो नि त। अनि उहाँ सांसद भवन अगाडि
तपाईँहरूले पेलेर चाहिँ क्वेसन नसोधिदिनु होला हाम्रो अभिभावक दिदीलाई भन्नु खोजेको हो नि त।
होइन, पेले छैन, किन चाहिँ टिकट उहाँलाई दिन खोजिएन अथवा किन चाहिँ विरोध गरियो भन्ने मात्र कुरा हो क्या, अरू केही पनि होइन।
त्यही त मैले भनिसकेँ, यो चाहिँ उहाँहरूको जुन पार्टीभित्रको जुन भित्रकै कुरा हो कि उहाँहरूले के भन्छ नि आकाङ्क्षी जो हुनुहुन्थ्यो धादिङको चाहिँ उहाँहरूले नपाउनेहरूले विरोध गर्नुभयो, अब गर्नुभयो भन्नु पर्ला, अब के भन्नु होइन।
हजुर, टिकट नपाउनेहरूले तपाईँको विरोध गरे भनेपछि के छ अब तपाईँ धादिङबाट उठ्ने कि नउठ्ने, के गर्ने?
अब टिकट त लिइसक्यो, नउठेर भयो त भने हुन त परिहाल्यो।
ए, टिकट पाइसक्नु भयो तपाईँले भनेपछि अब धादिङबाट तपाईँ जुन भनौँ न एकबाट के भन्नुहुन्छ नेपाली जनताहरूलाई?
धादिङ क्षेत्र नम्बर एकबाट उठ। हजुर,
अब सबैले हेरिराख्नु भएको छ, अब तपाईँलाई
अब अहिले त तत्काललाई चाहिँ चुनाव जिताउनुहोस् भन्छु म त। अनि म चाहिँ धादिङको चाहिँ धादिङ चाहिँ मेरो हजुर, अब क्षेत्र नम्बर 1मा चाहिँ अब आशिका तामाङलाई उठाउनु पर्यो भनेर भन्न चाहन्छु, जिताउनु पर्यो।
एजेन्डा के छ दिदी? एजेन्डा चाहिँ के छ तपाईँको?
एजेन्डा अब हाम्रो छ, धेरै कुरा छ, अहिले सबै कुरा तिमीलाई व्यक्त गरेर चाहिँ
एमाले काङ्ग्रेसहरूले ठुलै नेता उठाउने पनि कोसिस गरिरहेका छन् नि, त्यसै त तपाईँलाई भारी पर्ला,
उहाँहरूलाई पनि सम्मान छ होइन, एमाले काङ्ग्रेसलाई सम्मान छ, तर भोट चाहिँ आशिका तामाङलाई दिनु भन्न चाहन्छु।
तपाईँहरूलाई भारी पर्छ कि भन्ने हो।
आउनुहोस् न, ल बधाई दिदीलाई, बधाईको रूपमा ल आउनुहोस् न।
ल है त,
अलि छोड्नु न, यता बिरामी छ कि यता
घन्टी रास्वपा प्रवेश नगरेर आज भोलिपल्ट आउनु भएको छ क्या, खास गरी किन हो?
अब यस्तो हो, हिजो मेयर साहब आउनुभयो अथवा चाहिँ हाम्रो बालेन सर आउनुभयो।
हजुर
अब हिजोको छोटो सेड्युल थियो, उहाँहरू चाहिँ जनकपुर जाने कार्यक्रम थियो, छोटो भयो।
हजुर,
त्यस कारणले आज अनुकूल भएर चाहिँ अलिकति त्यो हिजो भिडभाड पनि नहोस् भन्ने हिसाबले आज आएको। हाम्रो मन त एकै ठाउँमा छ नि।
तपाईँले राजनीतिमा आउने प्लान चाहिँ बालेन्द्र शाह बालेन आइसकेपछि गर्नुभयो कि त्योभन्दा अगाडिदेखि नै सोचिरहनु भएको थियो?
होइन, म चाहिँ इम्प्रेसन तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ बालेन सरप्रति एकदमै इम्प्रेसिभ छु म, हो। उहाँको काम गर्ने तौर तरिका होइन, र त्यो एकदम मनपर्छ मलाई होइन। इमान्दारता नै हो हाम्रो होइन। त्यो इमान्दारिताको 3.5 वर्षको अनुभवले गर्दाखेरि चाहिँ देशले खोजेको खाँचो भएको मान्छे मलाई लाग्छ। उहाँबाट नै चाहिँ म उत्प्रेरित भएर चाहिँ यो फिल्डमा आएको। पहिला खासै त्यस्तो सोच त थिएन। हुन त हामी हेर्नुहोस्, मैले चाहिँ मेरो आफ्नो चाहिँ पढाइ पनि अथवा चाहिँ शिक्षा पनि जनप्रशासनै मास्टर्स हो मेरो, मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले यसमा आउनुको चाहिँ र यसमा अलिकति उत्प्रेरित हुनुको कुरा चाहिँ मुख्य कुरा चाहिँ बालेन सरै हो, मेरो प्रेरणाको स्रोत हो।
बालेन शाह नै तपाईँ प्रेरणाको स्रोत मानेर
पक्कै नै।
झापा 5मा भोट माग्न जानुहुन्छ बालेन शाहको लागि।
हिँड्नुहुन्छ।
किन नजाने?
बालेन शाहलाई झापा 5बाट उठाएर अलिक ठुलो चुनौती लिँदैछ रासपाले भन्छन् नि।
होइन, हेर्नुहोस्, असम्भव भन्ने कुरा केही पनि छैन होइन। यो गाह्रो छ गाह्रो छ गाह्रो छ भनेर बस्यो भने केही हुँदैन। त्यस कारणले हरेक कुराको लागि तयार हुन्छ। परिवर्तन, देशले परिवर्तन खोजेको छ,
केपी शर्मा ओलीलाई बालेन शाहले हराउनु होला?
पक्कै किन नहराउने? काठमाडौँमा हिजो काठमाडौँको चाहिँ मेयरको निर्वाचन भएर निर्वाचित हुँदाखेरि चाहिँ कसले के भनेको थियो र? त्यसै जनताले परिवर्तन खोज्नु भएको छ, चेन्ज होइन। हामी कसैलाई गाली गर्दैनौँ, म त कसैलाई पनि गाली गर्दैन, आफ्नो कुरा भन्ने हो। हामी जनतासँग हाम्रो कुरा राख्छौँ होइन। कसैले गाली गरेर तथा नाम कसैले कसैको अनुहार देख्ने तथा नाम गाली गर्ने जुन अहिले समाजमा देखेको छ, त्यसको अन्त्य हुनुपर्छ काम।
त्यही पनि त एमालेको नेताहरू भन्छन् बालेन शाहलाई
अरूले के भन्छ मलाई सरकार रहेन है, धन्यवाद।
बालेन शाह पत्ता साफ गर्छौँ भन्छन् क्या उहाँ गयो भने।
होइन, त्यो कसले के भन्छ मलाई मतलब भएन है त।
यसपालि देशैभरि घन्टी बजाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भनेपछि होइन सर? रास्वपा काठमाडौँ 2बाट टिकट पाए सँगै चाहिँ घन्टी फन्दै रास्वपा आएर रास्वपाको घण्टीघरमा आएर घन्टी बजाउँदै हुनुहुन्छ राजु पाण्डे, यति बेला देख्न सकिन्छ। दर्शकबिन, काठमाडौँ 3 नम्बर क्षेत्रबाट दर्शकबिन आज मात्रै उहाँले क्षेत्र नम्बर 3 को टिकट लिइसक्नु भएको छ।
यहाँ मात्रै जय घन्टी हो कि क्षेत्र नम्बर 3 मा पनि जय घन्टी हुन्छ?
पक्कै नै देशभरि हुन्छ, देशभरि तपाईँको घन्टीमय हुन्छ। जनतालाई एकचोटि विश्वास हामीले भनेका छौँ, मैले पनि भनेको छु, पटक पटक आज 5 वर्ष जित्यो, फेरि अर्कोचोटि त्यही अनुहार, फेरि त्यही अनुहार, फेरि त्यही अनुहार, नो not again भन्छु म त।
गगन थापालाई जित हराउन सक्नुहुन्छ त? जित निश्चित छ।
होइन, म 3 अब को कहाँ आउँछन् थाहा छैन मलाई कसको कहाँ क्षेत्र थाहा छैन। मेरो क्षेत्र चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँको 3 नम्बर क्षेत्र तोकिएको छ।
अरू को उठ्छन् के उठ्छन् मलाई मतलब भएन, त्यहाँको जनताहरूसँग हातेमालो गर्दै चाहिँ म अगाडि बढ्छु।
हस्, धन्यवाद, धन्यवाद, thank you.
धन्यवाद।